नमस्कार, मेरो YouTube channel MM health in law मार्फत यहाँहरूलाई म हार्दिक स्वागत गर्दछु। आदरणीय साथीहरू, आज म तपाईँहरूसँग एउटा स्वास्थ्यसँग सम्बन्धित विषय जुन चाहिँ सङ्घात सकको विषयमा छोटो कुराकानी गर्न उपस्थित भइसकेको छु। साथीहरू, यो सक भनेको के हो भन्ने बारेमा अलिकति स्वास्थ्यसँग सम्बन्धित विषय यो अत्यन्त महत्त्वपूर्ण पनि छ। यसको बारेमा चाहिँ छोटो छलफल लिएर म उपस्थित भइसकेको छु। साथीहरू, अब हामीले यो भनेको के हो भन्ने कुरामा चाहिँ हामी अलिकति छलफल गर्नेछौँ है। सबैजना साथीहरूलाई चाहिँ मैले अनुरोध गरेँ। अब यो सङ्घात वा क्षोभ भनेको के हो भन्छ यसलाई, होइन? यो सङ्घात भनेको चाहिँ के हो भने साथीहरू, कुनै पनि जुन कारणबाट है साथीहरू, कुनै पनि एकदम यो हामीले अध्ययन गर्न एकदम विषय पनि छ, यो बुझ्नुपर्ने हुन्छ। कुनै पनि कारणले हाम्रो जुन शरीरको होइन, हाम्रो शरीरको रक्तचापमा चाहिँ के हुन्छ भने साथीहरू, रक्तचापमा चाहिँ कम भई होइन, के हुन्छ भन्दा कम भएर शरीरका महत्त्वपूर्ण अङ्गहरू है, शरीरका महत्त्वपूर्ण अङ्गहरू है, जस्तै तपाईँको अङ्ग, यसमा अङ्ग कुन कुन हुन् भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है साथीहरू। अङ्ग भनेको जस्तै तपाईँको चाहिँ एउटा के हुनसक्छ भन्दाखेरि चाहिँ भाइटल अर्ग्यान भन्छ यसलाई, हाम्रो चाहिँ मुटु है साथीहरू, एउटा मुटुमा है, त्यसपछि अर्को भनेको मस्तिष्कमा, कहाँ त भन्दा मस्तिष्कमा होइन। कुनै पनि कारणले शरीरको रक्तचापमा कम भई शरीरका महत्त्वपूर्ण अङ्गहरू मुटु, मस्तिष्क, त्यसपछि के हो त भन्दा मृगौला है साथीहरू, मृगौलामा है त। यो मृगौलामा के हुन्छ भन्दाखेरि मृगौला आदिमा भनौँ न, मृगौला जस्तै अन्य आदिमा चाहिँ के हुन्छ भन्दाखेरि अक्सिजनको मात्रा के हुन्छ भन्दा ह्रास आउँछ, जसले हाम्रो शरीरको गतिशीलता जुन शिथिलता बनाउँछ त्यसलाई चाहिँ हामी सक भन्छौँ है साथीहरू। भनेपछि हामीले के क्लियर हुनु पर्यो भने कुनै पनि कारणले शरीरको रक्तचापमा कम भई शरीरका महत्त्वपूर्ण अङ्गहरू मुटु, मस्तिष्क अनि मृगौला आदिमा अक्सिजनको कमीले उत्पन्न हुने एउटा समस्यालाई हामी के भन्छौँ भन्दा सङ्घात या क्षोभ भन्छौँ भनेर हामीले बुझ्नुपर्ने हुन्छ साथीहरू। अब यति हामीले बुझिसकेपछि अब यो के कारणले हुन्छ त होइन, कारणहरू के हुन सक्छन् त भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। कारणहरू भनेको के हुन सक्छ त होइन, कारणहरूको बारेमा पनि हामीले चाहिँ बुझौँ होइन, कारणहरू है साथीहरू। अब एउटा कारण भनेको के हुन सक्छ भने नि साथीहरू, अर्को चाहिँ एक्सेसिभ ब्लिडिङ भन्छ क्या, एक्सेसिभ ब्लिडिङको कारणबाट है, अत्याधिक रक्तस्रावको कारणबाट हुनसक्छ एउटा। अर्को कुरा के हुनसक्छ भने सिभियर पेनबाट होइन, यो सिभियर पेन चाहिँ, सिभियर पेन भनेको के हो भने साथीहरू अत्यन्त दुखाइपूर्ण होइन, कारणमा एउटा एक्सेसिभ ब्लिडिङ भयो, अर्को सिभियर पेन भयो, अर्को के हुनसक्छ त भन्दा हार्ट फेलियर होइन, हार्ट फेलियर भएर पनि हुनसक्छ होइन। अर्को के हुनसक्छ हार्ट फेलियर भन्दा पछि भने एलर्जिक प्रतिक्रियाहरू, एलर्जीको कारणबाट होइन, एलर्जिकको कुराहरू हुनसक्छ होइन। त्यसपछि तपाईँको अर्को के हुनसक्छ भन्दा सिभियर पेनहरू हुनसक्छ नि होइन, जस्तै पोलेका घाउहरू हुनसक्छन् होइन। अर्को मैले के भने त भन्दा सिभियर पेनको कुरा अघि पनि आइसकेको छ, अन्य पोलेका कुराहरूले पनि यी कारणहरू चाहिँ, यी कारणहरू हुन्। यी कारणहरूले के हुनसक्छ त भन्दाखेरि चाहिँ यो मैले सङ्घात भनेको के हो, यसको कारणहरूको बारेमा हजुरसँग जानकारी गरेँ। अब मैले अलिकति तपाईँहरूसँग यसमा यो यदि तपाईँको चाहिँ सङ्घातका या क्षोभका लक्षण तथा चिन्हहरू के हुन सक्छन् भन्ने कुरा चाहिँ म साथीहरूसँग कुरा गर्छु अलिकति। लक्षण होइन, लक्षण तथा चिन्हहरू के हुन सक्छन्, चिन्हहरू के हुन् भन्ने कुरा चाहिँ हजुरसँग जानकारी गराउँछु। यो एकदमै महत्त्वपूर्ण छ, हामी लोकसेवाको लागि पनि पढ्ने साथीहरूको लागि त झन् यो एकदम महत्त्वपूर्ण छ। यो चाहिँ धेरै आउन सक्छ, लिखितमा पनि आउन सक्छ। आदरणीय साथीहरू, यो चाहिँ कमजोर फिलिङ हुन्छ एउटा कुरा चाहिँ कमजोरी होइन, यो एकदमै महत्त्वपूर्ण छ है। कमजोरी, कमजोरी है साथीहरू, कमजोरी हुन्छ है। त्यसपछि अर्को के हुनसक्छ, यो फिलिङ विकनेस भनेको, यो कमजोरी भनेको फिलिङ विकनेस हुनसक्छ। डिजिनेस, रेगटा लाग्ने कुरा हुन्छ है, रिगटा लाग्ने होइन, रिगटा लाग्ने।
है। त्यसपछि तपाईँको अर्को छटपटी चल्ने हुन्छ है साथीहरू, छटपटी चल्न सक्छ। एउटा के हुन्छ, कमजोरी हुन्छ, रिङ्गटा चल्छ, छटपटी उनको रेस्टलेसनेस हुन्छ है होइन। अर्को वाकवाकी तथा वाकै लाग्नु भनौँ न होइन, वाकवाकी लाग्ने हुन्छ यो लक्षणहरू। अर्को के हुनसक्छ भन्दाखेरि बान्ता हुनसक्छ, बान्ता हुनु है। त्यसपछि अर्को के हुनसक्छ भन्दा शरीरमा चाहिँ चिसो हुनसक्छ है। अर्को के हुनसक्छ भन्दा शरीरमा एकदमै साथीहरू यो अर्को चाहिँ शरीरमा चिसो हुनसक्छ, शरीरमा चिसो हुन सक्छ है। अर्को के हुनसक्छ साथीहरू, चिसो भएपछि के हुन्छ, पसिना आउन सक्छ होइन त, एकदमै हामीले पसिना आउन सक्छ, पसिना आउन सक्छ, पसिना आउनु भनौँ। त्यसपछि अर्को के हुन्छ त भन्दाखेरि रक्तचापको कुरा हामीले अघि पनि गरेका थियौँ होइन, यो त कारणमा पनि आएको छ। रक्तचाप तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ कम हुन्छ है, हामीले यो बुझ्नै पर्ने हुन्छ। त्यसपछि अर्को के हुनसक्छ भन्दाखेरि नाडीको गतिहरू होइन, यसमा हेरौँ नाडीको गति बढ्छ, बढिरहेको हुन्छ है, नाडीको गति बढ्छ। त्यसपछि अर्को के हुनसक्छ भनेदेखि हाम्रो मुख जुन हुन्छ नि, मुख पुरै सुक्खा हुन्छ है साथीहरू, मुख सुक्खा हुन्छ। त्यसपछि अर्को के हुनसक्छ, मुख सुक्खा भइसकेपछि बिरामी के हुन्छ त भन्दा बिरामी बेहोस हुनुहुन्छ है। यो एकदमै इम्पोर्टेन्ट कुरा छ साथीहरू। अर्को कुरा हामीलाई तिर्खा थर्स्टको कुराहरू छ होइन, तिर्खा लाग्ने कुरा हुनसक्छ, तिर्खा के हुन्छ लाग्ने होइन, यो चाहिँ तिर्खा लाग्ने हुन्छ। अर्को चाहिँ पिसाबको मात्रा चाहिँ कम हुँदै जान्छ होइन, अब पिसाब कम हुँदै जानु। यसरी चाहिँ हामीले यो संघात भनेको के हो त भन्दा कुनै पनि कारणले शरीरको, यहाँ मैले अघि पनि तपाईँलाई देखाएको छु, संघात भनेको शरीर कुनै पनि कारणले शरीरको रक्तचापमा कमी भई शरीरका महत्त्वपूर्ण अङ्गहरू मुटु, मस्तिष्क, मृगौला आदिमा अक्सिजनको मात्रा के हुन्छ त भन्दा, अक्सिजनको मात्रा के हुन्छ त भन्दाखेरि चाहिँ नपुग्नाले होइन त, नपुग्नाले भनेर मैले थपिदिएँ अलिकति, नपुग्नाले के हुन्छ त, नपुग्नाले चाहिँ एकाएक चाहिँ के हुन्छ भन्दा जीवन शक्तिमा ह्रास आउँछ, शिथिलता उत्पन्न हुन्छ होइन। त्यसपछि चाहिँ साथीहरू त्यसलाई चाहिँ हामीले संघात भन्यौँ भने। अब यो कारण भनेको कुरा मैले अघि भने यो एक्सेसिभ ब्लिडिङ भनेको के हो भन्दा अधिक चाहिँ रक्तचापको कारणले गर्दा, सिभियर पेन भनेको कडा प्रतिक्रियाले कडा दुखाइहरूको कुरा भयो, हार्ट फेलियर भनेको मुटुले काम गर्ने क्षमता कमजोर भयो भने, अनि अर्को एलर्जिक प्रतिक्रिया भयो भने होइन, अनि त त्यसपछि त्यो पोलेका घाउहरूको कारणले गर्दा पनि अब शरीरमा त्यो जुन पर्याप्त मात्रामा हाम्रा केही कुराहरूको फ्लुइडहरूको अभाव हुन्छ, त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो समस्या हुन्छ। अर्को लक्षण तथा चिन्हहरू मैले तपाईँहरूसँग भने, लक्षण चिन्हहरू एकदम इम्पोर्टेन्ट छ साथीहरू। यसमा कमजोरी हुन्छ, रिगाटा लाग्छ, छटपटी चल्छ, वाकवाक लाग्ने, बान्ता हुने, शरीर चिसो हुने, पसिना आउने होइन, रक्तचाप कम हुने, नाडीको गति बढ्ने, सुक्खा हुने, बिरामी बेहोस हुने, तिर्खा लाग्ने अनि पिसाब कम हुँदै जाने समस्याहरू देखिन्छन् होइन। अब हामीले यसमा टाइप्स अफ यो चाहिँ सङ्घातका प्रकारहरूको बारेमा पनि अलिकति चाहिँ म तपाईँहरूलाई भन्छु साथीहरू। सङ्घातका प्रकारहरू है, प्रकारहरू। अब यो सङ्घातका प्रकारहरू के के छन् भन्दा यो प्रायः जसो चाहिँ अब म तपाईँलाई भन्छु है। यो एउटा चाहिँ तपाईँलाई म के हामीले जानकारी दिनुपर्छ भने यो सङ्घातका प्रकारहरू टाइप्स अफ सक भनौँ है। सङ्घातका प्रकारहरूमा एक नम्बरमा के छ भने साथीहरू, एक नम्बरमा चाहिँ हाइपोभोलेमिक सक छ है। हाइपो VOLAEMIC SHOCK सक है। यो हाइपोभोलेमिक सक भनेको के हो भने नि साथीहरू, यो भनेको चाहिँ शरीरमा तरल पदार्थको धेरै मात्रामा नाश भएर हुने सङ्घात हो है। यो चाहिँ के हो त भन्दाखेरि फ्लुइड चाहिँ लस है, यो फ्लुइड लस भएर हुने सङ्घात भयो। मैले यत्तिकै नै जानकारी गराएँ साथीहरू। अब यो अरू हामी सफल गर्दै जाउँला। शरीरमा तरल पदार्थको मात्रा कम भएर हुने सङ्घातलाई हामी हाइपोभोलेमिक सक भन्छौँ भनेर हामीले बुझौँ। अब अर्को हुन्छ साथीहरू न्युरोजेनिक है, न्युरोजेनिक।
न्युरोजेनिक सकमा भनेको चाहिँ के हुन्छ भने मस्तिष्क आघात भन्छ यसलाई। मस्तिष्क आघातको कारणले हुने सङ्घातलाई हामी न्युरोजेनिक सक भन्छौँ होइन। यसमा दुखाइहरूको कुराहरूले गर्दा हुनु, सडन पेनहरू भयो भने, स्पाइनल कर्ड इन्जुरी भयो भने, यस्तो यस्तो अब एक्सिडेन्टहरू भयो भने चाहिँ यो न्युरोजेनिक सक हुन्छ साथीहरू। अनि अर्को सक भनेको चाहिँ के छ भने कार्डियोजेनिक सक हो है। कार्डियोजेनिक सक हो। यो कार्डियोजेनिक सक भनेको के हो भने साथीहरू, मुटुले राम्ररी रगत पम्प गरी शरीरमा पठाउन नसक्दा हुने सङ्घातलाई हामी कार्डियोजेनिक सक भन्छौँ। यो भनेको अब कार्डियो भन्ने बित्तिकै हजुरले मुटु भन्ने बुझिहाल्नुहुन्छ होइन। अब मुटु भन्ने बुझिसकेपछि अब मुटुले चाहिँ पर्याप्त मात्रामा होइन अब यो शरीरको रगतलाई पम्प गरेर पठाउन सकेन, त्यसपछि हुने समस्यालाई हामीले के भन्छौँ? कार्डियोजेनिक सक भन्छौँ होइन। यो मायोकार्डियल इन्फेक्सनहरूमा कार्डियक यो टेम्पोनेटमा पनि हुनसक्छ है। अर्को चाहिँ टेन्सन न्युमोथोराक्समा पनि यो हुनसक्छ। यसरी हामीले बुझ्नुपर्ने हुन्छ। अब अर्को चाहिँ चौथो नम्बरको सक भनेको साथीहरू, यो जम्मा पाँचवटा हुन्छ। चौथोमा चाहिँ एनाफाइलेटिक सक भन्छौँ। एकदमै यो चाहिँ इम्पोर्टेन्ट छ है। ANAF ANAP ANAPH ATIC anaphylactic shock हो। एनाफाइलेटिक सक भनेको चाहिँ के हो भने एलर्जी है साथी, एलर्जी प्रतिक्रिया वा बाह्य वस्तुप्रति शरीरले देखाउने जुन रेस्पोन्सबाट हुने सङ्घातलाई हामी एनाफाइलेटिक सक भन्छौँ। यो चाहिँ औषधिको कारणले गर्दा हुनसक्छ होइन, मौरीहरूको टोकाइ, यो बारुलाहरूको टोकाइ, अरिङ्गलहरूको टोकाइको कारणबाट पनि हुनसक्छ होइन। यो लोकल एनास्थेसियाको कारणले लिनुकिनहरूले पनि यो हुनसक्छ साथीहरू। यो एनाफाइलेटिक सक भनेको चाहिँ त्यो कुरा भयो। यसलाई चाहिँ प्रति अब अर्को पाँचौँ नम्बरमा छ साथीहरू, अर्को चाहिँ सेप्टिक सक। सेप्टिक सक हो। सेप्टिक सक भनेको के हो भने साथीहरू, हाम्रो जुन विषाक्तहरू छन् नि होइन, विषाक्तता आदिहरूको कारणबाट हुने सङ्घातलाई हामी सेप्टिक सक भन्छौँ। यति कुरा हामीले बुझौँ। यो सङ्घातका प्रकारहरू पाँचवटा अनि कारणहरू, यति कुरा मैले हजुरसँग जानकारी गराएँ। अब आउँदो फेरि भिडियोमा म अरू जानकारी लिएर हजुरसँग उपस्थित हुने बाचा गर्दछु। र यहाँहरूले यो मेरो युट्युब च्यानललाई मन पराइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सबैजनाले यसलाई लाइक गरिदिनु होला, कमेन्ट गर्नुहोला र धेरै साथीहरूसँग पुर्याउनको लागि सेयर गरिदिनु हुनको लागि पनि म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद, नमस्कार।